एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारले देशको हित र विकासका कुनै काम गर्न नसकेको आरोप लगाउनु भएको छ। काठमाडौंमा आयोजित राष्ट्रिय युवा सम्मेलनलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले आफू नेतृत्वको सरकारले विकासका धेरै कार्यक्रम ल्याए पनि वर्तमान सरकारले निरन्तरता दिन नसकेको आरोप लगाउनु भएको हो। उहाँले यसअघिको एमाले सरकारले विभिन्न राजमार्ग, देशैभर ३ सय ९६ अस्पताल लगायतमा विभिन्न आयोजनाको शिलान्यास गरे पनि वर्तमान सरकारले पैसा अभाव भएको भन्दै उक्त आयोजनालाई निरन्तरता दिन नचाहेको बताउनुभयो। आफू प्रधानमन्त्री हुँदा लिपुलेक, लिपियाधुरा, कालापानी फिर्ताका लागि पत्राचार नै गरे पनि अहिलेको सरकारले आफ्नो भूभागलाई समस्याको रूपमा चित्रण गरेको उहाँको भनाइ छ। ओलीले मुलुकको विकासका लागि स्वच्छ सरकार बन्नुपर्ने र त्यागी नेता हुनुपर्ने जिकिर गर्नुभयो। आफ्नो पार्टीले सदैव युवाहरूलाई अवसर दिएको भन्दै ओलीले युवाहरूले नै देशलाई बनाउनु पर्ने अवस्था आएको धारणा राख्नुभयो। उहाँले आफू सधैँभरि देशका लागि समर्पित भएको र बाँचुन्जेल देशको सेवा गर्ने बताउनुभयो। त्यस्तै अध्यक्ष ओलीले आफूसँग उपचार गर्ने पैसा समेत नभएको बताउनुभयो। आफ्नो र श्रीमतीको नाममा रहेको घर र जग्गा दान गरिसकेको बताउँदै उपचारका लागि आवश्यक परेमा त्यसलाई बेच्न पनि नसक्ने उहाँले बताउनुभयो।
म कुनै सरकारलाई कटाक्ष गर्न त किन चाहन्छु र? म के चाहन्छु भने मेरो देशमा जुनसुकै सरकार बने पनि स्वच्छ सरकार बनोस्, हरेक नेता त्यागी होस्, आडम्बरी पाखण्डी नहोस्, माछा खानुहुन्न भन्ने घरमा गएपछि किताबको खानुहुन्न भनेर खोला र पोखरीका खानुहुन्छ भन्ने त्यस्तो नगरोस्, टमाटर खानुहुन्न भन्ने किताबको पो खानुहुन्न त बारीमा फल्या त खान भइहाल्छ भन्ने यो खालको तरिका नगरोस् भन्ने म चाहन्छु। सरकार कसैको मान पदवी बढाउनका लागि चाहिने होइन, जनताको सेवा गर्नका लागि, देशको विकास गर्नका लागि सरकार चाहिने हो, देशमा सुशासन ल्याउनका लागि सरकार चाहिने हो। त्यसकारण सरकार त्यस्तो होस् भनेर मन पोल्छ। मन किन पोल्छ भने सेटिङमा जब बजेट बन्छ, व्यापारीका प्रतिनिधि आएर करका दर रेट तोक्छन्, मन पोल्छ। मैले केही पाइनँ भनेर त होइन नि, नपाउनु पर्नेले पायो, पाउनु पर्ने जनताले पाएन, जनता लुटियो, पिर त्यसमा हो। त्यसकारण म वर्तमान सरकारलाई कटाक्ष गर्ने अथवा आलोचना गर्ने कुनै रुचि नै राख्दिनँ। तर प्रश्न के छ भने फेरि भन्नै पर्ने हुन्छ, म प्रधानमन्त्री हुँदा पैसा छैन, पैसा छैन, पैसा छैन भने कहिल्यै सुन्नुभयो तपाईँहरूले? यता पनि पैसा छ, उता पनि पैसा छ, हुलाकी राजमार्ग बन्छ पैसा छ, धरहरा बन्छ पैसा छ, रानी पोखरी बन्छ पैसा छ, दरबार हाई स्कुल बन्छ पैसा छ, आर्मीको हेडक्वार्टर बन्छ पैसा छ, आर्मीको युनिभर्सिटी खुल्छ पैसा छ, अर्को युनिभर्सिटी खुल्छ पैसा छ। 396वटा हस्पिटल एकै ठाउँबाट मैले शिलान्यास गरेँ, बजेट छुट्याएँ, निर्माण कार्य सुरु भयो, पैसा छ। अहिले सबै पैसा कटेको छ, सबै पैसा छैन, केही विकास गर्न पैसा छैन, बाटो बनाउने पैसा छैन, पुल बनाउन पैसा छैन, बनाइसकेको ठेकदारलाई भुक्तानी दिने पैसा छैन, पैसा जान्छ कहाँ? अलक्षिण पशु कहाँबाट? चिन्ता त्यो हो, पैसा कहाँ गयो? कसरी हरायो पैसा? देशको पैसा कहाँ गयो? म त जहाँ जता फर्क्यो त्यहाँ गर्दै थिएँ त, अहिले किन भएन? त्यसकारण मेरो यो सरकारलाई आलोचना गर्ने कुनै रुचि छैन र प्रतिस्पर्धा गरौँ भन्छु म। नेकपा एमाले ल्याएका विचारसँग अरू सरकारले त्योभन्दा राम्रा विचार ल्याओस्, त्योभन्दा राम्रा काम गरोस्, विकासका काम अगाडि बढाओस्। अनि मैले त लिम्पियाधुरा लिपुलेक कालापानी हाम्रो जमिन हो, फिर्ता पाऊँ भनेर, फिर्ता हुनुपर्छ भनेर संवाद गरौँ भनेर पत्राचार गरेको थिएँ। यो सरकार आएपछि के भन्यो? लिम्पियाधुरा लिपुलेक कालापानी समस्या हुन्, समस्या पो भन्छ आफ्नो भूभागलाई। यस्तो नहोस्, फिर्ता ल्याउँ, यो मात्रै कुरा हो, विकास गरौँ, यो मात्रै कुरा हो। आजका हामी युवाहरूले हाम्रो देश यस धरतीलाई बनाउनु छ। आज विश्वका युवाहरूले यस धरतीलाई सुन्दर, शान्त, मानव बस्न योग्य, कुनै त्रास नभएको, पेटको चिन्ताबाट अलिकति मुक्त, पेटकै चिन्तामा रहनु पर्यो भने चरामुसा जस्तै हुन्छ, कसरी पेट भर्ने, कसरी बाँच्ने भन्ने कुरामै उसको जिन्दगी जान्छ। त्यसकारण बाँच्ने कुरा एउटा पेटको चिन्ता, अर्को भयबाट मुक्त, त्रासबाट मुक्त। म देशका लागि समर्पित छु। त्यसकारण मेरो घर म बाँचिन्जेल, मेरो श्रीमती बाँचिन्जेल म बस्न पाउँछु। त्यसपछि अहिले पनि म त्यो घर बन्दकी राख्न सक्दिनँ, म त्यो घर बेच्न सक्दिनँ, बेचेर खर्च चलाउन सक्दिनँ। बिमारी भए पनि उपचार तपाईँहरूले गराउनु भयो भने कोनी, नत्र भने मसँग पैसा छैन। किन पैसा छैन भने अलिकति त सांसद छु, सांसदको हिसाबले थोरैतिर आउँछ, नत्र भने मैले घर बेचेर उपचार गर्छु भन्ने पनि छैन, किन घर दान गरिसकेको छ, दान गरेको चिज बेच्न पाइँदैन, तपाईँहरूलाई थाहै होला। त्यसो भएर मेरो डेडिकेसन छ र डेडिकेसन इनएक्टिभ खालको डेडिकेसन होइन, एक्टिभ डेडिकेसन। जबसम्म म जीवित रहन्छु, देशका लागि जीवित रहन्छु, जनताका लागि जीवित रहन्छु भन्नेहरूले त अलिकति आलोचना गरिरहन्छ। राजनीतिमा यस्तै हो। कुन्ती मोक्तानले गाएको गीत जस्तै म पनि खुट्टा तान्दै गर, म त हिँड्छु मेरै बाटो, खुट्टा तान्दै गर भनेर गीत गाउँदै गर्छु, गीत पनि गाउँदै गर्छु, अगाडि पनि बढ्दै गर्छु, आफ्नो अभियानमा, आफ्नो कुरामा म अगाडि बढिरहन्छु। अनि काठमाडौँ महानगरको जस्तो उपमेयर, मेयर त जवान भने पनि दारी अलिअलि फुल्न थालेको छ क्यार, तैपनि उहाँ जवान हुनुहुन्छ। त्यतिको मान्छेलाई जवान नभन्न मिल्दैन, जवानै छ। जहाँसम्म पोलिटिकल पार्टीले महत्त्व दियो कि दिएन भन्ने होइन, महानगरको उपमेयर 29 वर्षको उपमेयर एमाले पार्टीले दिएको छ, बनाएको छ, जिताएको छ। अरू पार्टीले अरू केही वर्ष लगाएर पनि 29 वर्षकोलाई कमसेकम क्यान्डिडेटसम्म बनाउने हिम्मत गरौँ त। अर्को कति यङ मिनिस्टर्स मैले बनाएको छु, मेरो क्याबिनेटमा यङ मिनिस्टर्स थिए, unmarried, 35, 36 years, 32, 38, they are not youth? Of course they are youth, they are. त्यस कारण महत्त्व नदिएको होइन। अब सबै युवा राख्यो भनेदेखि त फेरि तपाईँहरूलाई एउटा के राख्न हुन्न भने अपरेसन गर्दाखेरि मेन सर्जनले आफ्ना सहयोगी सर्जनहरूलाई अपरेसन गर्न लाउँछ, अगाडि बसेर हेर्छ। त्यो हेर्ने मान्छे फेरि चाहिन्छ, सिनियर सर्जन चाहिन्छ हेर्ने मान्छे। त्यसकारण मैले आइडिया दिन्छु, पोलिसी दिन्छु, यसरी जाने हो भन्छु र त्यसमा उनीहरूका भावनाहरू, उनीहरूका तरिकाहरूलाई बढी परिष्कृत ढङ्गले, निर्भुल ढङ्गले अगाडि बढुन् भन्ने कुरामा म आफ्नो एक्सपिरियन्सको प्रयोग गर्छु, नलेजको प्रयोग गर्छु र युथहरूलाई अगाडि बढाउँछु।